डाक्टर साहब, प्रधानमन्त्री हुनुभयो भने पहिलो कदम के गर्नुहुन्छ यार, के चाल्नुहुन्छ?
प्रधानमन्त्री पहिलो भयो भने विश्वविद्यालय 17वटा छन्, घटाएर त्यसलाई 3टामा ल्याइदिन्छु। 42वटा दूतावास छ, त्यसलाई घटाएर 20मा ल्याइदिन्छु। सङ्घीयतालाई स्थगन गरिदिन्छु, तपाईँलाई रोजगारीको ग्यारेन्टी गरिदिन्छु। भयो?
डाक्टर साहबको यही हो पहिलो कदम।
ए 100% गर्ने नै हो।
त्यसपछि
त्यसपछि त बाबु अहिले नै खोलो बगेपछि कुन महासागरमा हामफाला छोडिदिनुहोस्, माथिबाट हिँड्यो नि त, सडकमा बसेर जनजागरण हुन्छ, त्यो त जनतालाई मूर्ख बनाउने कुरा हुन्छ त्यो त।
त्यो पनि नारायणहिटी अगाडि, किनभने दरबार त्यत्रो चाहिँ दरबार छ, पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा वीरेन्द्र शाहको दरबार मार्ग अगाडि नारायणहिटीमा अगाडि त्यो कार्यक्रम भएको छ।
त्यस
डाक्टर साहब,
होइन, पूर्व राजा साजा भन्ने छोडिदिनु, त्यसरी नजोड्नु नि राजालाई। मुख्य कुरा सडकमा आमसभा गर्न पाइन्छ कि पाइँदैन, चान्सले त्यहाँ चाहिँ त्यो चाहिँ नारायणहिटी राजदरबार पर्यो, त्यो चान्स मात्रै हो।
चान्स मात्रै हो त डाक्टर साहब, यो यसलाई पनि शङ्काको रूपमा हेरिएको छ नि। दुर्गा प्रसाईले यो व्यवस्था फाल्नुपर्छ भनेर भनिरहेका छन्। त्यही राजाको दरबार अगाडि चाहिँ नारायणहिटीमा जनजागरण सभा हुनुलाई पनि शङ्काको रूपमा यो केही किन गरियो भनेर पनि हेरिएको छ नि।
होइन, त्यो त पुरानो कुरा भयो। पहिला ओलीले पनि ती सभा यसरी नै गर्ने भन्दाखेरि यही कुरा भन्थे, ओलीले राजा ल्याउन खोजेका छन्, किन ओली चाहिँ बैलगाडी हुन् भनेर यिनै काङ्ग्रेस माओवादीहरू भन्थे के बाबु। त्यो हावादारी कुरामा चाहिँ नजाउँ। अब अलिकति उनीहरूलाई
होइन, अन्त पनि ठाउँ थियो, अब टुँडी खेल थियो, त्यत्रो चाहिँ माइतीघर थियो।
होइन, टुँडी खेलमा त यिनीहरूले पहिला त्यसलाई त उनीहरूले बस पार्क बनाइसकेका थिए, अहिले मलाई लाग्छ बालेन शाहले त्यसलाई सफाइ गर्दैछन् कि फेरि त्यहाँ मर्मत गर्दै जस्तो लागिरहेछ। जहाँ बस पार्क थियो त्यहाँ बालेन शाहकै नगरपालिकाले 5 स्टोरी बिल्डिङ तपाईँ देखिरहनु भएको सुपर मार्केट बनाइरहेछ उसले।
हजुर
यी त यस्ता गैर जिम्मेवार मान्छे न हुन्। आदि राजधानी जस्तो ठाउँमा आदि भूगोल त खाली हुनुपर्छ नि त, तर यिनीहरूले अब एक टुक्रा पनि ठाउँ खाली छैन। अब नदी किनाराका दाहिने देब्रे पनि यिनीहरूले ठुल्ठुला घरहरू बनाएर चाहिँ अतिक्रमण गरिसकेका छन्। अदालतले त्यसलाई खाली गर्न भनेको कुरा पनि राजनीतिकृत भएर गएको छ।
हजुर
अब महानगरपालिकाले नै यो दपेटा दिएको भन्ने कुरा छ, वास्तवमा त्यो एमालेकै न्यायाधीशले गरिदिएको फैसला हो। त्यति बेर विद्यासुन्दर शाक्य चाहिँ यहाँ मेयर थिए र केपी ओली चाहिँ प्रधानमन्त्री थिए। उनीहरूले गरेको निर्णय पनि बालेन शाहको टाउकामा हालिदिए। हरेक डस्टबिन चाहिँ हाल्ने भाँडो चाहिँ बालेन शाह भएको छन् क्या अहिले। यसरी चाहिँ काहीँ पनि पुगिँदैन। अब बालेन शाहले पनि नियम कानुनको परिधि मिच्न पाइँदैन, तर नियम कानुनभित्र रहेर गरेको प्रयास, जस्तो कुलमानकै कुरा अब अदालतले नै फैसला गरिदियो भन्ने छ, त्यो उठाउनु तर चाहिँ लाइन काट्ने काम नगर्नु।
हजुर
अटेर गऱ्यो भने के गर्नु त त्यसो भने? फेरि सर्वसाधारणको त काट्ने गरेछ, फाइन गर्ने गरेछ, फाइन गर्नु कि नगर्नु त फेरि साहुहरूलाई? त्यसकारण यो सबै जुन कायदा कानुन छ यसबाट अहिलेको नेतृत्व राज्य सत्ता सञ्चालन गर्न असक्षम भन्ने देखिएको छ क्या। यो खेदको कुरा हो। यसले गर्दा शान्ति सुरक्षा पनि बिग्रिन्छ, राज्यको विश्वसनीयता पनि बिग्रिन्छ र हामी धराशयी भएर जान्छौँ।
हजुर।
अब बिस्तारै के हुनेवाला छ 10 वर्षपछि भनेदेखि, जसरी अहिले चाहिँ हाम्रो तपाईँहरू जस्तो उमेरको युवा पिँढी चाहिँ बाहिर गए जाने गरिरहेछ रोजगारीको लागि, प्रतिकूल ठाउँमा उनीहरू जानाले उनीहरूको स्वास्थ्य पनि प्रतिकूल हुन गइराखेको छ। त्यहाँबाट फर्केर उनीहरू आइसकेपछि रोग व्याधले च्याप्ने जस्तो खतरा पनि देखिएको छ र हाम्रो मुलुक चाहिँ अशक्त र वृद्ध वृद्धाको मतलब वृद्ध वृद्धाको एउटा घर हुने जस्तो देखिएको छ 10 वर्षपछिको नेपाल।
तर प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो थाहा छ डाक्टर साहब? विदेश जाने सवालमा ठ्याक्कै प्रसङ्ग आएर मात्रै मैले प्रश्न गरेँ तपाईँलाई, एयरपोर्टमा भिड जानेको मात्र होइन फर्किनेको पनि छ भनेर हिजो प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ।
ठिक छ, उहाँहरूलाई त्यसमा सफलता मिलोस्, उहाँहरूको जय जयकार होस्। उहाँहरू सत्य मान्नुहुन्न भने हामीले कोच्याउने कुरा त आउँदैन नि त। प्रधानमन्त्रीलाई लगेर घोच्याउँदै लगेर एयरपोर्टमा जाने को हुन् आउने को हुन् भनेर देखाउन मिल्छ त? यहाँबाट त दिनु 8-10 जनाको त लास आइरहेको हुन्छ उताबाट, यहाँबाट दिनदिन लास त गएका छैनन् होला नि त।
हजुर।
सत्य त लास पनि छ नि त। त्यस कारणले यस्तो कुरामा हामी दोहोरी नगरौँ, किनभने हामीलाई थाहा छ केपी ओली कसरी बोल्नुहुन्छ, किन बोल्नुहुन्छ। सत्य के हो भनेदेखि रोजगारी घटेको छ देशमा, कल कारखानाहरू बन्द भएका छन्, सत्य त यो हो नि त। त्यस कारण हामीले भनेको चाहिँ के भने मुलुकलाई औद्योगिकीकरणतिर लैजाऊ न, कमसेकम रुग्ण उद्योगहरू खोल्ने यति त गर्न सकिन्छ नि त। नयाँ उद्योग खोल्न नसके पनि रुग्ण उद्योग खोल्न प्रचण्डको पालामा अलिकति प्रयास गर्ने जस्तो कुरा पनि भएको थियो। मुलुकलाई औद्योगिकरणतर्फ नलाजाँदासम्म, कृषि उपजको व्यवसायीकरण नहुँदासम्म र आयात घटाउने निर्यात बढाउने नगर्दासम्म त व्यापार घाटा सन्तुलित त हुँदैन नि त। र रेमिटान्सबाट मात्रै कुनै देश त बन्दैन नि त, किनभने जसरी आउँछ त्यसरी नै खर्च भइराखेको हुन्छ। जुन उपभोग्य सामग्रीहरू पनि आइराखेका हुन्छन्, उपभोक्ता पनि त्यसरी नै बढिरहेका हुन्छन्, पानतले घरहरू बनि नै राखेका हुन्छन्। त्यो चाहिँ अनुत्पादनशील क्षेत्र हो। सेवा क्षेत्र मात्रै हाम्रो चाहिँ प्रवर्धित भएर गइरहेछ, सेवा मात्रै विस्तारित भएर गइरहेछ, हस्पिटलहरू मात्रै विस्तारित भएर गइरहेछन्, नर्सिङ होमहरू विस्तारित भएर गइरहेछन्। अहिले मैले सुने युनिभर्सिटी अन्तर्गतका 500 क्याम्पसहरू नै बन्द भए अरे भनेर, विद्यार्थी चाहिँ डङडङती खाली भएका छन्। अनि ती चाहिँ किन खाली भएका छन् थाहा छ? तपाईँ प्रधानमन्त्रीलाई सोधिदिनु ल।
प्रधानमन्त्रीज्यूले त हिजो एमाले गफ गर्ने भन्दा पनि काममा विश्वास गर्ने पार्टी हो भनेर पनि भन्नुभएको छ डाक्टर साहब। उहाँले त भनिराख्नु भएको छ त एमाले राम्रो काम गरिराखेको छ, एमाले गफ गर्ने भन्दा काममा विश्वास गर्ने पार्टी हो भन्दै हुनुहुन्छ उहाँले हिजो भनेको कुरा यो चाहिँ।
यो त पत्रकारले सोधेको रहेछ नि त केपी ओलीलाई, तपाईँले आफ्नो कार्यकालमा गरेको सबभन्दा राम्रो काम के हो भन्दा तपाईँसँग अन्तर्वार्ता दिनु हो भनेका रहेछन् नि त। त्यही नै उहाँले गरेको काम हो भने उहाँहरूले काम गर्नुभएको छ, होइन भने हामीले देख्दाखेरि रोजगारी बढ्यो कि बढेन, विश्वविद्यालयहरूको अनुशासन के भयो, 500वटा कलेज किन बन्द गए, कक्षा कोठाहरू किन बन्द भएर गएका छन्, यो हो नि त। यसको उत्तर के छ त? त्यहाँ किन चाहिँ बन्द भयो त? हाम्रो भ्रिकुटी कागज कारखाना किन बन्द भयो, ट्रली बस किन बन्द भयो, बाँसबारी छाला जुत्ता कारखाना किन बन्द भयो, कपडा कारखाना किन बन्द भयो, गोरखकाली रबर उद्योग किन बन्द भयो, जुद्ध शमशेरले खोलेको जुद्ध म्याच फ्याक्ट्री पनि मलाई लाग्छ छैन होला अहिले, त्यो किन बन्द भयो त? फेरि एमाले खुब काम गर्ने हो भने यी किन बन्द भएका त? कि जति पनि यहाँ गगनचुम्बी महल बनेका छन् ती जम्मै एमाले गरे हो त्यो, कि त्यो हो भन्नु पर्यो? होइन भने त हाम्रो त रोजगारी त घटेको छ। 46 सालमा 6000 मात्रै वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या थियो। अब अहिले सरकारी आँकडा अनुसार पनि त्यो 10 वर्ष अगाडिको आँकडा हो, यो त 52 लाख भन्थे, अहिले मलाई लाग्छ 65 लाखभन्दा बढी नै होला। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। किन गएका त यिनीहरू? यहाँ काम हुँदाहुँदै काम लात मारेर प्रचण्डले भने जस्तो 70,000 तलब खाने शिक्षक बेरोजगार भएर बाहिर गएको भए त्यो 70,000 कम भयो त भन्छ। कुन चाहिँ शिक्षकले नेपालमा 70,000 खान्छ त? सबभन्दा ठुलो प्रोफेसर भनेको म हुँ, मेरो 55,000 थियो रिटायर हुँदा, अहिले त्यो 70,000 भएको होला, सबभन्दा ठुलोको त्यही हो। अनि कुन चाहिँ शिक्षकले नेपालमा 70,000 तलब? कि यिनीहरू निजी क्षेत्रका साहुहरूले जति दिए पनि भयो। निजी क्षेत्रमा त यो ब्याङ्कको सिओले 10 लाख खान्छ भन्ने म सुन्थेँ।
हजुर।
प्रधानमन्त्रीको तलब 1.5 लाख त होला नेपालमा, कति छ प्रधानमन्त्रीको तलब? त त्यो भएको हुनाले यो ओठे जवाबबाट समस्याको समाधान हुँदैन। मुख्य कुरा के छ भने हाम्रो उत्पादन क्षेत्र चाहिँ घटेको छ, कल कारखाना बन्द भएका छन्, रोजगारीको सम्भावना घटेको छ, रोजगारीका लागि वैदेशिक रोजगारीमा जानेहरूको ताँती बढेको छ, आएका छन् भने आउने जाने। त्यसो त म अस्ति चाहिँ झापा गएको थिएँ, विमानस्थलमा आँट्नै नसक्ने गरी मान्छे थिए, छन् त मान्छे त, त्यहाँ पनि आएका पनि होलान् गएका पनि होलान्, त्यो त भइ नै राखेको हुन्छ नि त, मान्छे आइरहेको हुन्छ, मान्छेको त्यो ओठे जवाब दिएर समस्याको समाधान हुन्छ। मुख्य कुरा हामी कहाँ रोजगारीको समस्या छ, किनभने हामीले मुलुकलाई औद्योगिकरणमा लान सकेका छैनौँ, कृषिको व्यवसायीकरण हुन सकेको छैन। हिजो म त्यहाँ जाँदाखेरि पुरानो झापा हेर्न गएको थिएँ, झापा जिल्लाको पुरानो ऐतिहासिक सहर, त्यो हेरौँ भनेर त्यहाँ गएको।
हजुर।
अब जाँदाखेरि चाहिँ त्यहाँ साथीहरू भन्दै थिए हाम्रोपट्टि डङडङती धुलो उडिरहेको, पारिपट्टि क्रमशः हरियाली सुरु भइसक्यो, किनभने सब्सिडी दिन्छ अरे पारी, हामी कहाँ सब्सिडीको सिस्टमै छैन। त्यसकारण मान्छे जो कृषि उपज हुन्छ त्यसको बजार ग्यारेन्टी पनि छ, कोल्ड स्टोरहरू पनि छन् ठुल्ठुला। अब अहिले तपाईँ यहाँ हेर्नुहोस् न बजारमा, यो जति पनि बजारमा स्याउ देखिन्छ, सुन्तोला देखिन्छ, अरू देखिन्छ, फलफुलहरू, कुनै फलफुलको कमी छ त? अब ओलीले भन्नु होला के कमी छ नेपालमा भन्नु होला, होइन भन्नु होला।
उहाँले त्यही भन्दै हुनुहुन्छ, काममा विश्वास गर्ने पार्टी हो, बिस्तारै विकास पनि भइराखेको छ, राम्रो भइराखेको छ, त खालि विरोधको लागि विरोध मात्रै गर्ने, भ्रमित बनाउने भन्ने उहाँको कुरा छ।
त्यो त अब भ्रमित गराउन पाइँदैन, विरोधको लागि विरोध गर्नु पनि अनुचित हो। यदि त्यस्तो भएको छ भने खेदजनक छ, तर प्रश्न उठ्यो भने त जिम्मेवारी त लिनु पऱ्यो नि त। जस्तो उहाँलाई नै त्यो भनेको कुरामा उहाँ धेरै नै उत्तेजित हुनुहुन्छ, यदि त्यो गलत हो भनेदेखि त दुर्गा प्रसाईलाई हदै कारबाही गरे पनि हामीलाई केही भन्नु छैन, सही हो भने त राष्ट्रघात हो नि त्यो त।
यो कम्बोडियाको विषयमा डाक्टर साहब धेरै बहस संवाद भएका छन्। अहिले मानिसहरूले के भन्न थाले भने दुर्गा प्रसाईले जुन भिडियो लिएर आए, त्यो भिडियो लिएर आइसकेपछि त्यो भिडियोको कारणले गर्दाखेरिमा उहाँमाथि अनुसन्धान गर्ने भन्दै अहिले उहाँमाथि साइबर अपराध किर्ते सम्बन्धी, सम्पत्ति शुद्धिकरण लगायतका दर्जनौँ मुद्दाहरूमा अनुसन्धान भइरहेको छ। उहाँले पनि व्यवसायीसँग रकम आएको, धम्काएको, ब्याङ्करलाई धम्काएको भन्ने विषय लगायतका धेरै भारतीय गुन्डा नायकसँग सम्बन्ध रहेको भन्ने विषय आएका छन्। अहिले मानिसहरूले कुन कुनबाट बहस गरेका छन् भने जब यो टङ्क दाहाल भन्ने अमेरिकामा बस्ने नागरिकले एउटा भिडियो बनाएर लिएर आए, त्यो भिडियोलाई आधार बनाएर मान्छेले प्रधानमन्त्रीज्यूले पनि अनुसन्धानमा यो विषयमा आउनुपर्छ, यो विषयमा प्रधानमन्त्रीले सघाउनुपर्छ, अनुसन्धानको लागि अनुसन्धान मलाई गर्नुहोस् भनेर भन्नुपर्ने थियो। मात्र तपाईँ कम्बोडिया जानुहोस्, बुझ्नुहोस्, यस्तो खालको जवाफले अलिकति चित्त बुझ्दो भएन भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, त के भन्नुहुन्छ यो कम्बोडियाको यो प्रकरण जुन छ दुर्गा प्रसाईले ल्याएको, यसमा डाक्टर साहबको धारणा चाहिँ के हो?
होइन, यो त अब त्यसको सत्यापन गर्ने निकाय हामीहरू होइनौँ। अब अघि मैले भनिहालेँ त्यसको सत्यापन हुनुपर्छ र सच्चाइ छ भनेदेखि हदैसम्मको कारबाही एक पक्ष, जस्तो मैले नै भने यसमा भ्रम छ भने दुर्गा प्रसाईमाथि पनि हदै कारबाही हुनुपर्छ भनिसकेपछि त्यो साबित भयो भने त त्यहाँ पनि त हदै कारबाही हुनुपर्छ होला नि त। तर राज्यका निकायहरू हाम्रा चाहिँ निकममा भएर गए, संवैधानिक निकायमाथि कसैको पनि भरोसा छैन। महान्यायाधिवक्ताको कुरा अघि मैले गरि नै हालेँ, जस्तो रवि लामिछानेलाई यही महान्यायाधिवक्ताले हिजो कथित रूपमा भन्नुपऱ्यो क्लियन चिट दिएको थियो र उनी कारबाहीको दायरामा आएका थिएन। होइन भने डबल पासपोर्ट बोक्ने र दोहोरो नागरिकता बोक्नेको हविगत के हुन्छ कुनै पनि सभ्य मुलुकमा? तर उनीहरूले प्रधानमन्त्री उपप्रधानमन्त्री बनाएर हिँडेर अझ यिनीहरूको भनाइअनुसार त मलाई प्रधानमन्त्री अफर दिएको थियो भन्ने छ बाबु। मैले भनेको कुरा त गहिरो गरी बुझ्नुभयो होला नि तपाईँले।
मैले बुझिसकेँ।
अब यसमा के उत्तर दिने त मैले? अब घिच्याउने गर प्रधानमन्त्रीलाई? अब उनीसँग पावर थियो, त्यो दुर्गा प्रसाईलाई त लगेर कोचे, अब प्रधानमन्त्रीलाई के गर्न सक्छौँ?
हजुर
मैले अनेकचोटि व्याख्या गरेँ, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। वेस्ट मिनिस्टरियल सिस्टमको नेचरै के हो भने यो मोरल र इथिक्समा चल्छ। माइनस मोरल इथिक्स यसले कामै गर्न सक्दैन। अब मोरल र इथिक्स भनेको आफ्नो हुन्छ। आमा बाबुलाई टेक केयर गर्नु पनि मोरल हुन्छ, नगर्नु पनि मोरल हुन्छ। कतिले आमा बाबुलाई त वृद्धाश्रममा लगेर छोडिदिएका हुन्छन्। आज हिजो मैले एउटा सोसियल मिडियामा दिएको थिएँ, मलाई छोराले कुट्यो भनेर, रामेछापमा कहाँबाट त मारि नै दियो हरामीले। यसको के दबाई छ? जुन बाबुले आफूलाई जन्मायो, यस्तो सुन्दर संसार देखायो, त्यसलाई नै मार्न आज छोरो उतारो हुन्छ भने यसको के दबाई छ ल मलाई भनिदिनु, छ के दबाई? जुन बाबु आमाले आफूलाई जन्म दिए, अब जन्मदातालाई नै यो पृथ्वीबाट छुट्टी गरिदिने भने चाहिँ कति कृतज्ञ होला त त्यो छोरो।
हजुर
तर भइरहेको छ समाजमा त्यस्तो। यो त्यस्तै मध्ये एउटा दुईवटा कुरा हो। किनभने आफू कम्युनिस्ट पार्टी भनेको छ एमाले, अख्तियारवाला प्रधानमन्त्री त हुँदै हुन्, यत्रो गम्भीर आरोप आइलागेको छ, योभन्दा लज्जास्पद कुरा के हुनसक्छ?
हजुर
कम्युनिस्ट पार्टी अनि विदेशमा गएर लगानी भनेको के हो? प्रश्न उठ्नु मात्रै पनि मैले लेख्दा खेदजनक हो नि त।
हजुर।
तर दुर्गा प्रसाईले यो चाहिँ स्टन्ट गरेको हो भनेदेखि यो गर्नु चाहिँ सर्वथा अनुचित छ, उनी दण्डनीय हुन्छन्। अब के हो, झगडियाहरू उनीहरू हुन्, बसेर यसको फोरफार। अब राज्यमाथि भर गर्नु, अख्तियार छ फलानु छ भनौँ भने उनीहरू कार्यकर्ताले भरिदिएका हुन्छन्। अब अख्तियारकै प्रमुखमाथि 10वटा आरोप लगाइदिएको छ।
हजुर।
विगत समयमा त्यहाँको एउटा पाठक कि के भने फटा अख्तियारलाई त लगेर थुने कि के गरे नै क्यारे, मुद्दा खेप्दै थियो। अब क्लियन चिट दियो होला, अदालतको त कामै त्यही छ नेपालमा। भन्यो भने मानाली लागिहाल्छ बाबु। अलि सजिलो यो नाच्ने केटी के अरे त्यो हिरोइन माधुरीतिर जाउँ के बाबु, तपाईँ पनि हाँस्नुभयो नि, किनभने मजा लाग्छ नि त मान्छेलाई, मेरा श्रोताहरूलाई पनि आनन्द आउँदो।
माधुरी दीक्षित भन्ने डाक्टर साहबले पहिलादेखि भन्ने गर्नुहुन्थ्यो, त्यही भएर मैले नाम सम्झेर भनिदिइहालेको।
त्यता लागु क्या यिनीहरूको कुरा गरेर, यिनीहरू कहाँ अब हानिदियो घुच्चुकमा भने फेरि हेर्नु त केही हाल भयो हाम्रो पुण्य गौतमको। अब त्यो दिल्ली खनाल भन्नेलाई लगेर बिचरा चारचोटि जेलमा हालिसके। साइबरलाई पनि लखेट्ने भन्दैछन् हिजोदेखि र विधेयक बनाउँदैछन् अरे यिनीहरूले। अनि भाइलाई नै लगेर घोच्याउँदै लग्यो भने कसो अन्तर्वार्ता लिने फेरि? जेलमा व्यवस्था हुँदैन क्या अरे युट्युबको, यस्तो गरायो क्या यिनीहरूले। आतङ्कको राज्य भयो। डाक्टर साहब बोलिदिनु पऱ्यो। एउटा दमक्कै केपी ओली चुनाव क्षेत्रकै एउटा युवाले फोन गरिरहेको थियो मलाई, यो त राणा शासन हुँदा नि खतरा भयो डाक्टर साहब बोलिदिनु पऱ्यो तर बचेर हिँड्नु होला भन्छ।
हजुर।
हेर्नुहोस्, मलाई नै हान्दैन भन्ने पिर भइसक्यो मेरा शुभचिन्तकहरूलाई। यस्तो अवस्था छ देशमा, यो लोकतन्त्र हो त भनेको नि। अब यसो हेर्दाखेरि त हो, निर्वाचित भएर आएका छन्, कार्यकारी संवैधानिक छ, संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ, तर आचरण चाहिँ यस्तो छ।
यो सङ्घीयताको मैले कुरा भने गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्थे नि त।
हजुर।
अब हेर्नु, एउटा सानो एउटा खरदारको सरुवा गर्नु पऱ्यो भने काठमाडौँ आउनुपर्छ। के को सङ्घीयता हो र यो? यो नाम मात्रको सङ्घीयता। यिनीहरूले आफ्ना चट्टाबट्टा भाइ भतिजा र त्यो कार्यकर्तालाई जागिर खुवाउनको लागि ल्याएको रहेछ यो सङ्घीयता भन्ने कुरा त नाङ्गो भइसक्यो। अब ओलीले सुन्यो भने फेरि यो पनि सङ्घीयता विरोधी भन्दैलान्, किनभने फेरि ओली विरोधीहरूले हिजो ओलीलाई नै सङ्घीयता विरोधी भन्थे। आफूलाई लागेको कुरा भन्ने बित्तिकै चाहिँ व्यवस्था विरोधी भइहालिन्छ क्या नेपालमा।
यस्तै एउटा उदाहरण आएको छ, एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको मानहानि गरेको भन्दै एमाले प्रदेशसभा सदस्यलाई पार्टीबाट निलम्बित गरिएको छ। डाक्टर साहब, यही हो एउटा उदाहरण।
अब यो पनि तीमध्ये नै एउटा भयो होइन। अब
बालेन शाहको पत्र बुझ्न नमान्ने, आफूलाई केही भन्ने मान्छेलाई कारबाही गरिहाल्ने, यस्तो भएको छ नि पार्टीभित्र पनि अहिले।
होइन, यो जथाभावी जस्तो यो कुरा जथाभावी बोल्न पाइँदैन चाहिँ म पनि भन्छु, तर जथाभावी बोल्नेको सम्राट त केपी ओली आफै हुन् नि त। हिजो झलनाथको सरकार हुँदा यो सरकारको काम छैन गए हुन्छ भन्थे उनै। र त्यति बेर यो 48 सालदेखि कुरा हो, झापामा चाहिँ पार्टीले एउटालाई जीविसको लागि उम्मेदवार बनायो, उनले आफ्नो तर्फबाट अर्कैलाई चाहिँ उम्मेदवार दिइदिए, पछि चाहिँ त्यही कुरालाई कायम गराए उनले। यिनै कुराहरू बढ्दै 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 यो अनुशासन सम्बन्धी लुम्बिनी प्रकरणसम्म आइपुगेको, अरूले पनि यस्तो गरेका छन्। मलाई लाग्छ यिनै कसले अब यिनै शङ्कर पोखरेलहरूले हो अथवा विष्णु पौडेलहरूकै अन्तर्घातले शङ्कर पोखरेल आफै हारेको दाङमा भन्ने लगायतका सुन्थेँ म।
पार्टीभित्र अन्तर्द्वन्द्व गर्ने बित्तिकै कारबाहीको डन्डा हानिन्छ। जस्तो अहिले के भनेका छन् भने एमाले भित्र भीमरावलाई अप्ठ्यारो बनाइएको छ, केही भन्यो भने चाहिँ पार्टीले स्पष्टीकरण सोधिहाल्छ, स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै निष्कासन गर्ने परम्परा पनि भइराखेको छ। यसले कहाँ पुऱ्याउँछ डाक्टर साहब, यो के पद्धति आयो?
होइन, यसले त
पार्टीभित्र केही भन्नै नहुने भइसकेको छ।
पार्टी, यसमा दुईटा कुरा हामीले बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के भने अनुशासनको दायरालाई कसैले पनि उल्लङ्घन गर्नु हुँदैन, त्यसका उपयुक्त मञ्च र विधि प्रक्रियाहरू हुन्छन्, पार्टी सिस्टम हो नि त। त्यसकारण भीम रावलको सन्दर्भमा मैले भनेको पनि थिएँ, संसदमा जस्तो किसिमको उनको प्रस्तुति हुने गर्थ्यो यो आत्मघाती हुनसक्छ भन्ने कुरा मैले त्यति बेला पनि वार्न गराएको थिएँ। पछिबाट चाहिँ उम्मेदवारीको कुरा आयो उनीहरूको 10औँ महाधिवेशनमा, त्यहाँ कार्यकर्ताहरूले चाहिँ आत्मसमीक्षा गर्दै भीम रावललाई जिताएकै भए निकै नै राम्रो, भरपर्दो मत दिएको भए पनि त ओली यसरी हान्ने राँगो जस्तो हुने थिएन होला नि त। किनभने यो 10 भाइ भन्ने फटाहरू जुन थिए तिनीहरूले माकुनेलाई उचाल्दै उचाल्दै डिलमा लगेर लात लगाए। अहिले माकुनेको मात्रै दुर्दिन भएन, 10 भाइ पनि त मगन्ते भयो नि, भएनन् त। यो सब कुरा त त्यहाँ चलिरहेछ त बाबु। त्यो मेटमणि चौधरी भन्नेको बोली सुन्दा मलाई यस्तो लज्जाबोध हुन्थ्यो, आफ्नै नेतालाई यस्तो भन्न सक्ने कस्तो मुख भएको मान्छे रहेछ भन्ने लाग्थ्यो मलाई। एकअर्कामा तपाईँ हेर्नु न, अब चाहिँ त्यो पार्टी विभाजन ताका, नेकपा विभाजन ताका, एकले अर्काका विरुद्ध प्रयोग गरेका दुर्वाच्यहरू हेर्नु न।
हो,
यसको सन्दर्भमा त यो कारबाही भएको केटाले कति पो भनेको होला र बिचरा, तर उसले भनेको सबै कुरा चाहिँ म भए ठाउँमा
पहिला मानहानि गरेर स्पष्टीकरण सोधेको, चित्त बुझ्दो नभएको भनेर निलम्बित गरिएको।
होइन, ठ्याक्कै के भनेको त्यो चाहियो नि त हामीलाई होइन। बढी भए त्यही मेटमणि चौधरी जतिको, अब मेटमणि पछि यो चुचे नक्सा काण्डमा पऱ्यो, सिद्धियो बिचरा, यस्तो हुन्छ नि त। त्यो बढी गरेपछि त उम्लेपछि त पोखिने त हो नि।
डाक्टर साहब, अर्को विषयमा जाउँ न त। यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा कुलमान घिसिङमाथि पहिला उहाँलाई हटाउने प्रपञ्च भयो, पछि लाल आयोगको प्रतिवेदन आयो, अहिले अर्को विषय आएको छ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा बिजुली नकाट्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन आएको छ। कताबाट हुन्छ एकपछि अर्को गरी उहाँमाथि चाहिँ विभिन्न विषयहरू निकालिएको छ। कुलमान घिसिङले म लाइन काट्छु बक्यौता नतिरे भन्नुभएको छ।
यस
रमेश खरेलले होइन कुलमान घिसिङ चाहिँ अपराधी हुन्, उनी दोषी हुन्, यहाँ यति खाएका छन् उति खाएका छन् भनेर टेलिभिजन अन्तर्वार्तामा भनेको पनि हेर्नुभयो होला।
अब कुन चाहिँ एउटाले भनिरहेको थियो भन्दैमा हुने हो भनेदेखि त कसले पो भने हो त्यो नेपालमा के भन्नु ए भन्दैमा हो, अब त्यो भन्दैमा हुने भए त रमेश खरेलले पनि भनेको कुरालाई गम्भीरतापूर्वक लिनु पर्यो, होइन भने उनले नै पनि मेरो सम्पत्ति 50 करोड भनेको मैले नै सुनेको हो।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको अस्ति भन्दैमा हुने भए अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो।
कुन चाहिँ नेपालीको 50 करोडको सम्पत्ति सजिलै हुन्छ र बाबु? कि चाहिँ विभिन्न किसिमको योचोटि उही झापामा मेरा साथीले अब संयोगले यो जग्गा व्यवसायीकै पाहुना हुन पुगेछु बिर्ता मोडमा, मेरो चाहिँ अन्तर्वार्ता उहाँले सुन्नुभएको छ, कहाँ हो मैले उनीहरूलाई चाहिँ जग्गा दलाल भन्दै रहेछु, गुड फेथमा भनेको। वास्तवमा त्यो जग्गा व्यवसायको कुरा थियो। अब चलन चल्ती अनुसार अघि त तिमीको कुरा आयो नि यहाँ, जग्गा दलाल भन्न मैले भ्याएको छु कि चाहिँ त्यो व्यवसाय नै गर्नु पर्यो। पैसा 50 करोडको तादादमा पुग्ने भयो। पुर्ख्यौलीहरूकै कति सम्पत्ति होला, हामीले हाम्रा पुर्खाहरू पनि नचिनेको होइन, त्यति धनी त हामी कमै छौँ होइन भने रमेशै खरेलको 50 करोड भनेको त अस्वाभाविकै हो नि त। अब जहाँसम्म कुलमानमाथि रमेश खरेल जाइलागेको कुरा छ, कुलमानले त्यो गरेकै भए पनि नेपाली जनताले त्यो गरेको मान्दैन क्या, किनभने उसले लोड सेडिङबाट मुक्ति पायो नि त। मेरा एकजना नियमित काठमाडौँकै उनको एउटा चाहिँ प्रतिक्रिया म भए ठाउँमा आइपुगेको थियो हिजो।
हजुर।
मैले कुलमानको बारेमा कुलमानको विरुद्धमा बोल्यो भने तिमीले कुटे खान्छौ है केटा हो भन्दै आएको छु नि मैले, कहाँ हो। अनि ती गृहिणीले चाहिँ ताली बजाएकी रहेछिन् के मेरो कुरा सुनेर। किन अरे भनेदेखि 15 वर्ष अगाडि जब म बत्ती बालेर छोरालाई पढाउँथेँ त्यो बेला विद्युतको महत्त्व मैले बुझेको थिएँ र कुलमानले के गरेका हुन् भन्ने कुरा मलाई थाहा छ। त्यस कारण कुलमानलाई गाली गर्नुको केही पनि अर्थ छैन तिनले भन्थिन्। त्यस कारण रमेश खरेललाई किन यसको कति बेर कस्तो बोल्नुपर्छ भने थाहा, त्यत्रो अफिसर भएको मान्छेलाई कति बेर कसरी बोल्नु हुन्छ र कसलाई कसरी लक्षित गर्नुपर्छ र त्यो लक्ष्य कसरी भेदन गर्नुपर्छ भन्ने कुरा पनि थाहा रहेनछ रमेश खरेललाई।
खोइ डाक्टर साहब, उहाँ त अब पूर्व डिआइजी, त्यसपछि सुशासन पार्टी खोल्नु भएको, त्यहाँबाट राजसभामा जानुभएको, राजसभाबाट फेरि अलि अगाडि त उहाँले आफ्नै एउटा मिडियामा कार्यक्रम चलाएको पनि हामीले हेरेका थियौँ, एउटा टेलिभिजनमा।
अब उहाँ त डिआइजी मात्रै, आइजी नै उहाँको यहाँ अहिलेको कसरी हुनुभयो भन्ने कुरा उहाँले हिसाब गर्नुभयो भने कुरा क्लियर भइहाल्छ नि त। मैले सुनेको 10औं नम्बरबाट पिकअप गरेर बनाइदिएको छ त उहाँलाई पनि। त्यस कारणले डिआइजी, आइजी, फुली, मन्त्री, प्रधानमन्त्री भन्ने कुरा छोडिदिउँ हाम्रो देशमा। मुख्य कुरा तपाईँको पर्फर्मेन्स के भयो त्यसलाई मात्रै हेरौँ। जस्तो एक केपी ओलीलाई नै भन्छन् ज्यान मार्यो फलानु भन्छन् नि, मैले भने होइन है, केपी ओलीले ज्यान मार्ने कुराको विरुद्धमा नोट अफ डिसेन्ट लेखेर पार्टी छोडेर भारततिर लागेका हुन्। उनको पार्टीले मारेको हो त्यो कुरा। म त्यो यहीचोटि पनि धर्मप्रसाद ढकालकै निवास निरीक्षण गरेर आएँ, उनका पुत्र खगेन्द्र ढकाललाई नै पनि भेटेर आएँ। मैले सोधेँ मारे हो त कसले मारेको, यो हत्या गर्नेको हत्यारा कसको नाम तपाईँलाई थाहा छ भन्दा उनीहरूले चाहिँ एक दुईजनाको नाम चाहिँ फेरि नामले फेरि तेरो नाम लियो भने कुट्न जालान्, एक दुईजनाको नाम मात्रै उनीहरूले लिइदिएका थिए। उनीहरूको सुरक्षाको लागि त्यो नाम म पनि यहाँ पनि लिन असमर्थ छु भनेपछि सजिलै फल्नाले तिल्लालाई मारेको भन्ने त उपयुक्त हुँदैन नि त। प्रामाणिक कुरा हो भने भनिदिनुपर्छ, भन्न सक्नेले भन्छन् पनि, नत्र भने त यहीँ म डराएँ। खगेन्द्र ढकालको सुरक्षाको चिन्ताले मैले उनले भनेको मान्छेको नाम त यहाँ पनि त लिन सकिनँ।
हजुर।
तर केपी ओलीले चाहिँ मान्छे मारेको होइन, पार्टीले निर्णय गरेको होला, किनभने पार्टीको नेतृत्व तहका हुन्, झापा जिल्ला कमिटीको नेतृत्वका मान्छे नै हुन् केपी ओली पनि। तर त्यो व्यक्ति हत्याको राजनीतिबाट असहमत भएर उनी भारततिर भासिएका हुन्।
हजुर।
अनि उनी कसरी ज्यानमारा भए त? उनको पार्टी ज्यानमारा भयो त्यो कुरा म मान्छु, लेकिन केपी ओलीले ठ्याक्कै मान्छे मारेको र मान्छे मार्ने सम्बन्धी निर्णय सदर गरेको त हुँदै होइन। त्यो निर्णयबाट असहमत भएर उनी भारत पलायन भएका हुन्। त्यहाँबाट फर्केर आउँदा रौतहटमा उनी पक्राउ परिसकेपछि 14 वर्ष जेल बसेका हुन्। उनी त ज्यान मारा त होइनन् नि त, उनको पार्टीले ज्यान मारेको छ। जस्तो प्रचण्डकै भन्नु, प्रचण्ड ज्यान मारा हुन् त 5000को त ज्यान म जिम्मेवारी लिन्छु भनेर त पब्लिकली भनेका छन्।
हजुर।
तर ख्वापै आफै गएर टाउको नकाटे पनि त्यो मान्छे युद्धको नीति त प्रचण्डकै हो नि त। त यो हिसाबले प्रचण्डलाई चाहिँ त्यो जिम्मेवारीबाट पन्छाउन मिल्दैन, तर केपी ओलीलाई मिल्छ। सत्य यही हो। तर मान्छे यो मान्न तयार छैन, किनभने उहाँ पीडितहरूले केपी ओलीले हामीलाई मार्यो भनेका भनेछन्। त्यसकारण तपाईँले के भन्नुहुन्छ भन्ने कुरा गौण हो। तपाईँले ठ्याक्कै के गर्नु भएको छ र त्यसमा जनमानसको के प्रभाव छ भन्ने कुरा चाहिँ म यो कुलमानको कुरा त्यही हो। जस्तो मैले पनि
रमेश खरेल यति विधि चाहिँ उहाँले छातीमा हात राखेर भन्छु म, कुलमान घिसिङले खाएकै छ, भ्रष्टाचार गरेकै छ भनेर उहाँले टेलिभिजन अन्तर्वार्तामा कुलमान घिसिङकै लागि आधी घन्टाभन्दा बढी समय खर्च गर्नुभएको छ।
होइन, यो त्यतातिर नजाउँ के, यो छातीमा हात राखेर निर्वस्त्र भएर अनसन बसेर समाधान होला जस्तो लाग्दैन मलाई।
उहाँले मुद्दा पनि हाल्नु भएको थियो अगाडि।
गोविन्द केसी पनि त छातीमा हात मात्रै राख्थे
उहाँ यति किन लागिरहनु भएको छ? रमेश खरेल कुलमान घिसिङ विरुद्ध यसरी किन लागिरहनु भएको छ भन्ने प्रश्न, आशंका गर्ने ठाउँ के छ डाक्टर साहब? उहाँ किन यति लागिरहनु भएको छ?
होइन। अब यो त अब तपाईँ मलाई खारी खारी किन प्रश्न सोधिरहनु भएको छ भने के उत्तर आउँछ भन्नु त? तपाईँको आधी घन्टाको बाध्यता होला, तपाईँले मबाट केही कुरा भनाउन चाहेको होला, अब त्यो कुरा दुनियाँले कसरी थाहा पाउँछ र? जसरी पनि तपाईँलाई यहाँ आधी घन्टा जानुपर्छ
होइन, तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरा डाक्टर साहब? किनभने रमेश खरेल भन्ने व्यक्तित्व उहाँ पहिला प्रहरी सेवामा काम गरेको, पछि पार्टी खोलेको, चुनावमा पनि लडेको, हारेको, राजसभाको उम्मेदवार भएको लगायत उहाँको सबै घटनाक्रम हेर्दाखेरिमा अहिले कुलमान घिसिङप्रति उहाँ किन लक्षित हुनुहुन्छ होला?
होइन। त्यो चाहिँ अब कसै कसैले रमेश खरेलभित्र एमाले पसेको हो कि पनि भन्ने अनुमान गरेका छन् कसै कसैले, होइन। उहाँको केही वैरभाव पनि होला, त्यो हामीलाई थाहा छैन। अरू कुराहरू पनि होलान्, तफसिलमा छन्।
उहाँले उठाएको कुरा सत्य होला नि त डाक्टर साहब? उहाँले भ्रष्टाचार गर्नुभएको छ कुलमान घिसिङले, मसँग सबै प्रमाण छ भन्नुभएको छ।
ए बाबा, म त्यो भन्न सक्दिनँ, तर नेपालीहरू अब सदाचारी नेपाली मेरो विचारमा छ भनेर पत्याउन चाहिँ गाह्रो हुन्छ। कुलमान पनि दुधले नुहाएका होइनन्, मैले पनि कतिचोटि भनिसकेको छु। तर अरूले चाहिँ जस्तो केपी ओली, को नि के के बाबुरामले पनि त भ्रष्टाचार गरेको भनेकै छ। अस्ति मैले बाबुरामसँग फोनमा कुरा भएको थियो, हिसीलाई यमी चाहिँ मसँग तपाईँले मलाई यसो भन्नुभयो भन्न आइन्, होइन। अब मैले उहाँलाई स्रोत दिएर भने मैले ऋषिकुमार पाण्डेको किताब पढेको, 6 जना नटोरियस महिलाहरूको नाम त्यसमा छ, त्यसमा तपाईँको नाम पनि छ म्याडम भने मैले। म चाहिँ प्रोफेसर भएको हुनाले तथ्यको आधारमा मैले बोल्नुपर्ने हुन्छ। अब रमेश खरेल चाहिँ प्रहरी अधिकृत भएको हुनाले ठोक दिनुभयो उहाँले। अब प्रहरीले त गोली चलाए पनि चलाएको चलाए हुन्छ नि त, हामीले गोली चलायौँ भने के हुन्छ भन्नु त? त्यस कारण त्यो प्रभावले पनि होला, अथवा उहाँ माथिल्लो तहको अधिकृत भएको हुनाले उहाँसँग केही सूचना पनि होला। म चाहिँ यति मात्रै भन्न सक्छु कि कुलमान पनि दुधले नुहाएका होइनन्। यही भाषालाई उनले त्यसरी भने होला, किनभने उनको त सूचनाको स्रोत मेरोभन्दा माथि छ नि त। तर मेरो चाहिँ भनाइ के हो भने हुँदाहुँदै पनि कुलमानले हामीलाई प्रभाव पारे। जस्तो महावीर पुन नै भनौँ न, अब महावीर पुन के हुन् कसलाई थाहा छ र?
हजुर
जस्तो यी बालेन शाह के हुन् कसलाई थाहा छ ल भन्नु? तपाईँ भन्न सक्नुहुन्छ बालेन शाहको उद्देश्य के हो, कसैले भन्न सक्दैन। तर उनले काठमाडौँ सफा बनाइदिए, फटाहरूलाई अलिकति थर्काए, सत्ताधारी दललाई पनि दण्डित गरे भनेपछि जनतालाई मन परेको छ के भयो? तर म ग्यारेन्टी लेखेर भन्छु बालेन शाहको पनि एउटा गन्तव्य छ, त्यो गन्तव्यको लागि उनी प्रारूप खडा गर्दैछन्।
हजुर।
कुलमानको पनि त्यही हो। अब यसमा मेरोभन्दा बेग्लै सूचना खरेलसँग होला, त्यो आधारमा उनी बोल्दा हुन्। अब के हो त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, बालेन शाहको तपाईँले कुरा गर्नुभयो, बालेन शाहलाई पनि मान्छेहरूले बालेन शाहको केही रणनीति त पक्कै छ भनेर चर्चा गरिरहँदाखेरिमा कुलमान घिसिङलाई चाहिँ फेरि माओवादीसँग लगेर जोडेर हेरिन्छ। माओवादीको भाषा बोल्नुभयो कि कुलमान घिसिङले भनेर मान्छेले भन्ने गर्छन्, त्यस्तो छ र उहाँको त्यो हाउभाउ,
होइन, माओवादीले नियुक्त गरेको होइन, हाउभाउ नभन्नु, हावा कुरा नगर्नु न भने हाउभाउबाट पनि केही कुरा तपाईँ कड्किनुभन्दा एउटा कुरा, फड्किनु अर्को, त्यस्तो कहाँ हुन्छ? हाउभाउ भनेको त्यस्तो हुन्छ। मुख्य कुरा के हो भने कुल होइन, त्यस्ता एउटा बोलाइबाट आउँछ बाबु, त्यसरी आउँदैन नि त।
उहाँको काम शैली बोलाइबाट
कति मान्छे कति मधुरो बोल्छन्, यहाँको जसलाई डन भनेका छन् कस्तो बोल्छन् हेर्नुहोस् त ल। गणेश लामा कस्तो बोल्छन्, हाम्रो दीपक मनाङे कस्तो बोल्छन्, महेश बस्नेत कस्तो बोल्छन्। बोलीचालीबाट हुँदैन, हाउभाउबाट पनि हुँदैन। कहिलेकाहीँ अधार्मिक मान्छे पनि धार्मिक देखिन्छ, धार्मिक मान्छे पनि उदण्ड देखिन्छ। कहिलेकाहीँ रामदेवकै बोली भन्नुहोस् न, उदण्ड देखिन्छ नि, तर धार्मिक भनेको छ उनले, हाउभाउबाट हुँदैन। योगी आदित्यनाथको बोली हेर्नुहोस् त कस्तो बोल्छन्, पहिलो त्यस्तो मान्छे त्यस्तो बोल्ने हो र भने, तर अर्कै छ। त्यस कारण हाउभाउबाट हुँदैन। मुख्य कुरा उनको कर्म कस्तो छ भन्ने कुरा हुन्छ र उनको पृष्ठभूमि के हो भन्ने कुरा हुन्छ। अब कुलमानको कुरा हेर्दा ल कुलमानलाई कसले नियुक्ति गरेको भन्नु त?
जनार्दन शर्माले, माओवादीको नेता,
बस को हो त जनार्दन शर्मा? अनि अब उहाँ चमेले के विद्युत अरे तलको चौबाट उठेर थियो नि प्रोजेक्ट तलको गाउँको क्या,
चरीको उसमा भएको चमेली हाइड्रो पावर,
चमेली हाइड्रो पावरमा यिनले नाम कमाएका थिए त्यहाँ, त्यहाँबाट निकाल्यो एमाले,
चिलिमी हाइड्रो पावर चिलिमी हाइड्रो पावर।
चिलिमेबाट निकाल्यो, चिलिमेबाट त्यहाँबाट ब्याकग्राउन्ड बनाएको छ नि त यिनको, चिलिमेबाट एमाले निकाल्यो, निकाल्नु अनुचित थियो, अनि त्यसैलाई पिकअप गरेर माओवादीले यहाँ ल्याइदियो। अब यहाँ ल्याइदिएपछि उनले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गरेको भन्ने इमेज बनाइसकेपछि कुलमानको वाह वाह भएको। अब यस कारण उनलाई माओवादी भनिएको। जस्तो अब त्यति बेर एक दुईजनालाई एमाले, सुरु सुरुमा एमाले अब क्रान्तिबाट आएको थियो, यो एमाले भनेको अहिले ओलीले भने जस्तो एमाले नै हो कि क्या हो भन्ने खालको भ्रम दिनु थियो उसलाई। र अनेक किसिमका मान्छेहरू गैर एमालेलाई पनि पिकअप गरेर चाहिँ काहीँ काहीँ कसै एकजनालाई चाहिँ राइजिङ नेपाल कि कहाँको सम्पादक बनाइदियो, एकजनालाई यो आरएनएसीको चाहिँ एमडी बनाइदियो, हाम्रो यो नोबल, हाम्रो यो एउटा नोबल किशोर राईलाई चाहिँ जर्मनीको राजदूत बनाइदियो।
हजुर।
यता नौटङ्की गर्यो क्या उसले। अनि मान्छेलाई भ्रम जस्तो भयो, ए यसले त सबै मान्छेलाई, सबै नेपालीलाई समेट्ने, सबैलाई मौका दिने साँच्चै डेमोक्रेटिक पेट्रोटिक पार्टी हो कि क्या हो भन्ने भ्रम दिँदै आएको थियो। तर कर्मले हो त्यो भ्रमको शिकारै हुन पुग्यो। पछि महाकालीको कुरा आयो, त्यो बढ्दै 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 अहिले कम्बोडियाको कुरा आइरहेछ। त्यसकारण मान्छेलाई घटनामा हेर्नु हुँदैन। मैले योचोटि झापामा पनि एउटा मारवाडी समुदायका मित्रसँग भेट भयो, झम्टिन आए। मैले कहाँ हो मारवाडी समुदायको प्रसङ्गवश नाम निकालेँ होला, तर एज ए होल त म मारवाडी समुदाय मैत्री मान्छे हुँ, किन सबै नेपालीको साझा भूमि हो यो अमुक जातिको मात्रै हो भन्ने कुरा म मान्दै मान्दिनँ। हाम्रो जति हो मारवाडीको पनि त्यतिकै हो। त्यसमा हाम्रोभन्दा उनीहरूले राम्रो काम के गरेका छन्, व्यवसाय प्रवर्धन गरेका छन्, नेपाललाई व्यापार सँग बाहिरी विदेशसँग जोडेका छन्, त्यो काम कर पनि तिरेका छन्, तर फटा पनि त छन्। मारवाडी भन्ने बित्तिकै फक्कै दुधले नुहाएको भन्ने कुरा त हुँदैन होला नि त। त्यस कारणले यसरी हेर्नुपर्छ भनेपछि उहाँ बिस्तारै साम्य पनि हुनुभएको थियो। र म अहिले पनि भन्छु, मान्छेलाई घटनामा हेर्नु हुँदैन, समष्टिमा हेर्नुपर्छ। मान्छेलाई व्यष्टिमा मात्रै हेरियो भने मान्छेको साङ्गो पाङ्गो थाहा हुँदैन, समष्टिमा हेर्नुपर्छ। तपाईँले राम्रो कति गर्नुभएको छ, तपाईँले नराम्रो कति गर्नुभएको छ। तपाईँले राम्रो बढी गर्नुभएको छ भने you're a perfect, नराम्रो गर्नुभएको छ भने you're a bad man. त्यसरी हेर्नु। कुलमानलाई पनि हेर्ने त्यही हो। कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गरेको कुरा उनको एब्सोल्युट पार्ट हो। 20-25 अरब चाहिँ लोन थियो, 20-25 अरबको नाफामा लग्यो भन्ने चाहिँ अब त बङ्गलादेशमा व्यापार गरेर 25 अरब कमाइसके पनि भन्न थाले यहाँका कमाइयाहरू। अब त्यो होइन, तपाईँ कसरी भन्नुहुन्छ ल भन्नुहोस्? केपी ओलीले बल गरेर होइन भन्दा हुन्छ? त्यस कारण मैले केपी ओलीसँग मुख लाग्नुभन्दा बाबु तिमी त्यहाँबाट पञ्च भनेको थिएँ, मेरो पोजिसन त त्यो हो, फेरि पञ्च तिमी। अब पञ्चेर अहिलेसम्म उनी लडे, अब म भन्छु खबरदार तिमी त्यहाँबाट हटाउला, निकालौँ तर त्यहाँ भिडिरख भनेको छु मैले।
हो, उहाँ भिडिरहनु भएको छ नि डाक्टर साहब, उहाँमाथि त अहिले नियमन आएको निर्देशन आएको छ, लाइन नकाट्न भन्ने आएको छ, अनेक किसिमका लाल आएको प्रतिवेदन अहिले आएर बिजुली नकाट्न प्राधिकरणलाई नियमन आएको समेत निर्देशन आइसक्यो भनेपछि त एकपछि अर्को गरी उहाँमाथि त प्रयास गरिरहेछ नि सरकारले।
यस ठिक छ, त्यसो भने ठिक छ। अब त्यसो भने सुतेर खाऊ, त्यसो भने भइगयो त, सुतेर खाऊ। अब सुतेर खान अनैतिक लाग्छ भनेदेखि राजीनामा देऊ, होइन भने भिडिराख। म चाहिँ यो भन्छु।
डाक्टर साहबको साथ चाहिँ छ उहाँलाई, अगाडि छ भन्नुभएको थियो
होइन साथ नगर्नु, साथ म दलाल हुन कसैको साथ दिनु, त्यस्तो हावादारी कुरा नगर्नु बाबु।
होइन, अगाडि भन्नुभएको थियो नि डाक्टर साहबले, कुलमान घिसिङको लागि यदि त्यस्तो भयो भने हामी सडकमा पनि आउँछौँ भन्नुभएको थियो।
होइन राम्रो काम होइन, जस्तो दुर्व्यवहार भयो, जस्तो यो अब जस्तो भनौँ उनले चाहिँ यो लाइन नकाट भने होइन, अब उनले चाहिँ लाइन नकाटे पनि यसरी अटेर गर्नेलाई कस्तो कारबाही गर्ने भन्ने विद्युत विभागको नियम छैन होला। त्यसो भने फाइन गर्नुपर्ने होला, फाइन गर हामी छौँ त भन्नु पऱ्यो नि त। यो हिसाबले मैले भनेको हामी छौँ। मानिलिउँ निकाले भने किन निकालेको भन्न त जान्छौँ नि हामी त्यहाँ। हो यो हिसाबले हामी छौँ। यसको मतलब कुलमानसँग सधी जान्छौँ भन्ने त होइन नि त। त्यो मात्रै मैले भने हो।
हजुर डाक्टर साहब, अब चीन भ्रमणमा जाउँ त, प्रधानमन्त्रीज्यूको चीन भ्रमण तपाईँले जान नगयो नजानु उपयुक्त छ भनिरहँदाखेरिमा अब जाने लगभग तयारी सबै भइसक्यो। उहाँले अस्ति मात्रै पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीसँग छलफल गर्नुभयो, के गर्ने होला चीन भ्रमणमा, बिआरआईमा के गर्ने होला भन्ने विषयमा छलफल गर्दाखेरिमा कतिले ऋण लिनु हुँदैन भन्ने विषय निकाल्नुभयो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लाभ लिनुपर्छ, ऋण लिनु हुँदैन भन्नुभएको छ। प्रकाश चन्द्र लोहनीले ऋण लिनै हुँदैन भन्नु चाहिँ उपयुक्त होइन भन्नुभएको छ। झलनाथ खनालले ऋण लिन हुँदैन भनेर यस्तो खालको चाहिँ भन्नु हुँदैन, ऋण लिन आवश्यक छ, उपयुक्त नै हो भन्ने हिसाबले जवाफ दिनुभएको छ। के होला डाक्टर साहब, यो बिआरआईको विषयमा काङ्ग्रेस भने फेरि टसको मस भएको छ, काङ्ग्रेस अनिच्छुक देखिएको छ बिआरआईलाई लिएर ऋण लिने सवालमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब, यो घटनाक्रम जुन आइराखेको छ नि बिआरआईको विषय, प्रधानमन्त्रीज्यूको चीन भ्रमणको विषयमा?
हाम्रो प्राथमिकता भ्रमणको अर्थ छैन भन्ने हो, किनभने यो कुरा चाहिँ निकट अर्को छिमेकीलाई मन पर्दैन।
अब उसलाई मन पर्दैन अनि भ्रमण नगर्ने त भन्ने सन्दर्भमा हामीहरू पुनर्विचार गर्न नसक्ने होइनौँ, पुनर्विचार गर्न सक्छौँ। तर हाम्रो चाहिँ जुन सामरिकता छ त्यो चुनौतीपूर्ण छ। भोलि समस्या आइलाग्यो भने त ओलीलाई मात्रै आइलाग्दैन नि त, छिमेकीलाई के अरे सीमावर्ती नागरिकहरूलाई आउँछ, काठमाडौँमा बसेकाहरूलाई आउँछ, औषधि खाने वृद्ध वृद्धालाई आउँछ, ल्याक्टोजिनसम्म चाहिँ बाहिरबाट ल्याउनु पर्ने छ। हामी यति परनिर्भर भएर गएका छौँ कि हामी पानी पनि भारतबाट किनेर खान्छौँ, सलाइको डिब्बा पनि पारीबाट आउँछ, गाईबस्तुको औषधि उपचार पनि पारीबाट हुने हुन्छ।
हजुर
अब यस्तो एउटा चाहिँ अकर्मण्य र लाचार मुलुकले अनि कुनै हैसियतको नीति अवलम्बन गर्न सक्ला र यसमा चाहिँ हामी किन पुनर्विचार गरिरहेका छैनौँ भन्ने चाहिँ यी नेपालीहरूका लागि मैले फुड फर थट दिन खोजेको क्या। कमैया तिमीहरू कति जय जयकार गर्ने र अर्कालाई गाली गलौज मात्रै गर्ने गरेर समय बिताउँछौ, बुद्धि पनि अलिकति प्रयोग गर न भनिदिन खोजेको मैले चाहिँ। अब जहाँसम्म अहिले चाहिँ यो भ्रमण लिएर उनले गरेको तयारीको कुरा छ त्यो चाहिँ स्वागतयोग्य कुरा हो, किनभने त्यो नगरिकन गइदिएका भए अझ यो विषाक्त हुन्थ्यो।
हजुर।
कमसेकम यी सबैलाई उनले त्यहाँ जोडे। अब प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ साझा विषय बन्न गयो। अब के उहाँबाट लिएर आउँछन्, के लिन जाँदैछन्, कस्ता किसिमका सहमतिहरू हुन्छन्, त्यो चाहिँ अब अधिकारवालाले सोच्ने कुरा हो, हामीले सोच्ने कुरा होइन।
काङ्ग्रेसले भनेको छ बीआरआई दस्तावेजमा संशोधन गर्न काङ्ग्रेसको प्रस्ताव छ भने काङ्ग्रेसका नेता चन्द्र भण्डारीले राष्ट्र बनाउन राष्ट्रिय सोच चाहिन्छ, ऋण होइन भन्नुभएको छ।
केले बनाउने त? चन्द्र भण्डारीले गोजीबाट दिने अरे? माग्ने देशका हौँ हामीहरू र हामीहरू नै देश लुट्ने हौँ भन्ने थाहा रहन्छ चन्द्र भण्डारीलाई? उनीहरूको तलब भत्ताले गर्दा आज हामी माग्ने भयौँ नि, थाहा रहन्छ चन्द्र भण्डारीलाई? त्यो ठुल्ठुलो बोलेर मात्रै हुन्छ र केले बनाउने त देश भने नि?
राष्ट्रिय सोच भए हुन्छ भन्ने कुरा उहाँको।
होइन, राष्ट्रिय सोचले पिलर खडा हुन्छ त बाबु। भाइको एउटा घर बनाउने घरायसी लेभलको सोच होला, होला नि नहोला, तर तिन तले घर बनाउन सकिन्छ त? त्यसको लागि साधारण सोच चाहिन्छ, त्यो कहाँबाट आउँछ त? जति पनि साधारण सोच छ त्यो उहाँहरूलाई पाल्दा पाल्दै सकियो हाम्रो, किनभने बजेटको 60% उहाँहरू जस्ता महँगा संरचनाहरूलाई पाल्दा पाल्दै हाम्रो सकिने गरेको छ। अनि त्यो सोचले देश बन्छ त? ऋण त लिनै पर्छ, तर ऋण लिनै विदेश भ्रमण जाने भन्ने खालको जुन सन्देश दिएका छन् यिनीहरूले, त्यो आपत्तिजनक छ। त्यो सन्दर्भमा मैले भनेको बरु नजाऊ तिमीहरू, ऋण माग्न यहाँदेखि चिन जाने हो, त्यसको चाहिँ अर्थ छैन। तर हाम्रो देश माग्ने छ, जुन देशमाथि 26 अरबको ऋण छ त्यहाँ चन्द्र भण्डारीले भनेर हुन्छ र? चन्द्र भण्डारीले भन्न सक्नुपर्छ यो संरचना महँगो भयो, हामी यो संरचनामा चाहिँ जागिर खाएर नबसौँ, राजीनामा दिउँ र यो प्रतिनिधि सभा र सङ्घीय संसदको सङ्ख्या घटाएर 75मा ल्याउँ भन्न सक्नुहुन्छ त? त्यो चाहिँ राष्ट्रिय सोच हुन्छ। फेरि खुटु खुटु बसेर तलब खाइरहने अनि राष्ट्रिय सोच भए हुन्छ, ऋण चाहिँदैन भनेर मिल्छ? त्यो मिल्दैन, त्यसरी देश बन्दैन।
काङ्ग्रेसको प्रस्तावलाई के भन्नुहुन्छ साहब? बीआरआई दस्तावेजमा संशोधन गर्न काङ्ग्रेसको प्रस्ताव आइसकेको छ।
होइन, त्यो संशोधन भन्ने कुरा उनीहरू सहमति भइसके, त्यो निर्णयमा गइसक्यो, त्यो विषय
काङ्ग्रेसले देखाएको के हो त्यसो भए? ऋण लिनु हुँदैन भनेर सभापति देउवाले जनकपुरबाट अस्ति भन्नुभयो।
होइन। जे भए पनि उनीहरूले त्यसबारेमा सहमति गरिसके, ऋण लिने कुरा होला नलिने कुरा होला। खालि मैले चाहिँ ऋण लिने प्रश्न कस्तो हो, राष्ट्रिय सोच के होला मात्रै डिबेट गर्न खोजेको। र मैले के भनेको भने चीनमा ऋण माग्नै प्रधानमन्त्री जाँदैछन् भन्ने खालको जुन सन्देश आएको थियो त आपत्तिजनक हो नि त। माग्ने हो र हामी ऋण लिन चीन जानुपर्ने, बरु नजाऊ भनिदिएको मैले चाहिँ। त्यस कारण ऋण लिने कि नलिने, ऋण माग्ने कि नमाग्ने विवाद चाहिँ को केन्द्रबिन्दु भयो क्या। भ्रमणको औचित्य के छ के छैनमा बहस, भ्रमण चाहिँ गर्ने गर्ने केपी ओलीले, किनभने नेताहरू ज्यान जाने तर भ्रमण नगरिकन चाहिँ नछोड्ने, त्यो कुरामा मात्रै मैले डिबेट गर्न खोजेको, त्यसबाट चाहिँ समाधान आउँदैन।
तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर ऋण लिँदैनौँ भन्ने अभिव्यक्तिलाई लिएर चिनिया राजदूतले असन्तुष्टि जनाएका छन्। डाक्टर साहब, चिनले असन्तुष्टि जनाएको छ। प्रधानमन्त्रीज्यूको जुन ऋण लिनु हुँदैन भन्ने अभिव्यक्तिलाई लिएर चिनिया राजदूतको असन्तुष्टि आइसकेको छ। चिनको असन्तुष्टि देखियो नि यसमा त, राजदूतको असन्तुष्टि आएछ।
त्यो त एमसिसी पनि अमेरिका ल्याउ कि ल्याउ, अमेरिका चीन सन्तुष्ट असन्तुष्ट हुने विषय हाम्रो हो र भने उसले किन असन्तुष्ट हुनु परेको? कोच्याउने हो ऋण पनि, यही गरेर श्रीलङ्का बर्बाद पार्यो चिनले भन्छन्, यस्तै कारणले त हो नि। एमसिसीले हामीलाई बर्बाद पार्दैछ, यही कारणले त भने हो नि त। एमसिसी हामी गर्ने कि नगर्ने भन्ने कुरा त हाम्रो हो नि, तर हामीले डिबेट गरेको कुरा चाहिँ के भने एमसिसी पाऊँ हजुर भनेर पहिला बिन्ती पत्र हालिहाले, लौ त भनेर उसले फालिदियो, फालिदिएपछि हामी खान्नौ भन्छन्। ससुराल जानुभयो खान बस्नुभयो, खान्न यो मैले मिठो भएन भनेर हुन्छ र?
जे भए पनि अलिकति खाएर निक्लिदिनु पऱ्यो नि त। खाने यस्तो खाने गरौँ ससुरालीमा आएर खाने भन्न थाल्नु भने त ससुरालीको बदनाम भएन भने
चिन्ने त डाक्टर साहब, चिनका राजदूतले त एकदमै गहिरो असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले ऋण लिनु हुँदैन, म ऋण लिँदिनँ अब यो बिआरआईको नाममा भनेर जुन भन्नुभएको छ, चिनका राजदूतको असन्तुष्टि आइसक्यो। यसमा सहमति गरेर भित्रभित्र सबै कुरा गरेर असन्तुष्टि व्यक्त गर्नुभएको कि उहाँको असन्तुष्टिलाई कसरी बुझ्ने होला?
होइन। यो त पहिलो त यो हो होइन, त्यो थाहा पाउनु पर्यो होइन।
हजुर
दोस्रो हो भने त्यो चाहिँ त्यो डिप्लोमेटिक नर्म्सको विपरीत भयो। उनले त भन्नुपर्ने कुरा के भने हामी नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि व्यग्र छौँ, नेपाल र नेपालीको सर्वोत्तम हितमा सदा झैँ दुई देशका नेताहरूले छलफल गर्ने नै छन्, हामीहरू त्यसमा आशावादी छौँ। यति हो एउटा राजदूतले, एउटा मुला जागिरेले त्योभन्दा ठुल्ठुलो मुख पार्ने हो, यति हो भन्ने जागिरेले, ठुलो कुरो गर्ने जागिरेले बेकारको कुरा हो। तर यो हो कि होइन त्यो थाहा पाउनु पर्यो पहिला।
हजुर डाक्टर साहब, अर्को विषयमा जाउँ न। तपाईँले देश भद्रगोल भयो, देशमा अनियमितता भयो, जनताहरू नै सही भएनन्, न्यायालयदेखि लिएर आएर संवैधानिक निकायमै समस्या प्रश्न उठिरहेको बेलामा घरेलु हिंसामा परेकी भन्दै दाबी गर्दै आएकी बिनु यादवले हिजो सर्वोच्च अदालतको गेट अगाडि कालो मसी छ्याप्नु भएको छ। यसलाई कसरी बुझ्ने?
अब यो त कस्तो भने
जनताहरू यसरी न्यायालयमाथि नै कालो मसी छ्याप्नु भयो बिनु यादवले घरेलु हिंसामा,
होइन, मैले अनेकचोटि भने, मैले कस कसलाई पढाउने, पत्रकारलाई पढाउने, विद्यार्थीलाई पढाउने, पुलिसलाई पढाउने, सेनालाई पढाउने, नेतालाई पढाउने, कलाकारलाई पढाउने भन्ने असन्तुष्टि दिइआएको छु नि। मैले जनता भएनन् भनेकै छैन। जनता त अबोध हुन्छ, भयो भएन भन्ने कुरा कहाँबाट आउँछ? जनताको कुरा यो होइन, हामी गलत मान्छे हौँ, त्यो चाहिँ सही हो। फेरि जसले आफूलाई बौद्धिक भनेका छौँ, नेता भनेका छौँ, हाकिम भनेका छौँ, हामी चाहिँ गलत छौँ। जहाँसम्म यी महिलाको कुरा छ, उनको आक्रोश होला, आक्रोश त पोख्न पाइयो त। अघि मैले भने मनभित्र आक्रोश छ भने त बाहिर त व्यक्त त हुन्छ त। उनलाई के पिर हो के मार्का हो त्यो मलाई सबै थाहा भएन। त्यो पिर अब घरेलु हिंसा
घरेलु हिंसामा परेको भन्नुभएको छ उहाँले, आफू न्याय नपाएको भन्दै सर्वोच्च गेट अगाडि कालो मसी छ्याप्ने भनेपछि उहाँले न्याय नपाएको डाक्टर साहब।
भने त्यस्तो त हुन्थ्यो। यहाँ अहिले चाहिँ प्रधान न्यायाधीश भएका हाम्रै मित्र हुन्, उनकै श्रीमती समेत उनको घरमा आएर चाहिँ छाती पिटेका थिइन्, त्यस्तो त भइरहेछ। अब मुख्य कुरा त्यसमा सच्चाइ कति छ भन्ने हुन्छ। पुरुषले मात्रै गल्ती गर्छ, महिला भनेका दुधले नुहाएका हुन्, यो पनि मिल्दैन। बढी के अरे दुर्व्यवहार पुरुषले गरेका छन्, किन पुरुष प्रधान समाज हो नि, यो सत्य हो। तर महिला चाहिँ दुधले नुहाएर बसेका छन्, यो पनि होइन। फेरि नक्कली चाहिँ विवाह गरेर 2 महिना बसेपछि फेरि डिभोर्सको प्रक्रिया थाल्नेहरू पनि मैले भइराखेका छन्, यो त देखिरहेछौँ त हामीले। अब यो प्रकरण के हो हामीलाई थाहा छैन। यदि उनीमाथि घरेलु हिंसा भएको हो भने उनले न्याय पाउनु पर्यो, यति हो मैले भन्ने।
न्यायालयको गेटमा धेरैले चित्कार गर्नेहरू छन् नि, न्याय नपाउने, न्याय हराएको देश भनेर कतिले पम्पलेट बोक्छन्, सर्वोच्च अगाडि कतिले आत्मदाहको प्रयास गर्छन् डाक्टर साहब, कतिले मट्टीतेल खनाउँछन्, न्याय नपाइन भनेर सर्वोच्च गेटमा आएर आत्मदाहको प्रयास गरेका घटनाहरू पनि नेपालमा छन् नि।
होइन, मैले माने, तर त्यहाँबाट न्याय पाइँदैन, अपेक्षा नै गलत छ। उनीहरू बाध्य छन्, किनभने न्यायालयभन्दा अर्को न्याय माग्ने ठाउँ त भएन। हिजो राजाको दरबार हुन्थ्यो, त्यहाँ गएर छाती पिटेपछि केही न केही हुन्छ हुन्थ्यो भन्ने हुन्थ्यो। अब अहिले त देखिहाल्नुभयो कस्ता नेता छन् के छन्। त्यसपछि उनीहरूको आशा गर्ने अन्तिम बिन्दु भनेको न्यायालय नै हो, त्यो सही कुरा छ। तर त्यहाँ न्याय पाइँदैन, यो लेखेर राखे हुन्छ। किन त्यहाँ पार्टीका कार्यकर्ता छन्, पार्टीको आधारमा सेटिङमा फैसला गर्छन्। शम्भु थापाले भनेकै छ हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्। अब त्योभन्दा माथिल्लो त कुनै न्यायमूर्ति नै हुन सक्दैन। त उनले नै भनिसके हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्। अब जसले घुस खाएर खुवाएर फैसला गर्छ त्यहाँ न्यायको भिख माग्दा पाइन्छ, त्यो बेकारको कुरा हो। तर उनीहरू विवश छन्, अन्त जाने ठाउँ छैन।
अब अन्तिममा चाहिँ अब पूर्व राजा भन्न हुँदैन भनेर कतिले भन्छन् मलाई, पूर्व राजा किन भन्ने, पूर्व राजा भन्ने होइन, ज्ञान पूर्व राजा कि राजा पूर्व हुँदै हुँदैन कि पूर्व राजा भन्न मिल्दैन भन्छन्। तर उहाँको विषय आएको छ, उहाँ अब मध्यपश्चिम र सुदूरपश्चिम जिल्लाहरूको भ्रमणको सिलसिलामा आगामी हप्ता नेपाल गञ्ज सवारी होइ बक्सने कुरा आइरहेको छ डाक्टर साहब। उहाँ चाहिँ ज्ञानेन्द्र शाह तथा उहाँकी धर्मपत्नी कोमल राज्य लक्ष्मी देवी शाह अब भ्रमणमा निस्कँदै हुनुहुन्छ। के भन्नुहुन्छ डाक्टर साहब, उहाँ बेला बेलाको भ्रमण, कहिले भुटान भ्रमण, अहिले देशका विभिन्न ठाउँहरूमा जानुहुन्छ, यसलाई कसरी हेर्ने?
अब के पूर्व राजा भन्नुभयो नि होइन ज्ञानेन्द्रलाई,
भन्न हुँदैन भने कतिले मलाई भने राजा कहिले पूर्व हुँदैन भन्छ नि मान्छेहरू।
ठिकै छ, आफ्नो बुझाइ हो। तिनवटा चाहिँ पूर्व हुँदैन भनेर मैले सुनेको छु, एउटा जनरल, एउटा प्रोफेसर, एउटा किङ। यो तिनवटा चाहिँ पूर्व हुँदैन भन्ने मैले पनि सुनेको छु। तर आफ्नो देशका प्र्याक्टिसहरू होला नि, छोडिदिउँ, यो सैद्धान्तिक विषय हो, यसले लामो व्याख्या अपेक्षा गर्छ, त्यतातिर नलागौँ। जहाँसम्म ज्ञानेन्द्रको पश्चिम भ्रमण छ, पहिलो त म त्यो भ्रमणको लागि सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै के भन्न चाहन्छु, म पूर्वबाट आउँदा विषयवस्तु नहुने अनि राजा ज्ञानेन्द्र पश्चिम जाने बित्तिकै यत्रो विषयवस्तु हुने चाहिँ के हो? उनी पनि त एकजना सम्मानित नागरिक हुन्, जस्तो म हुँ त्यस्तै उनी पनि हुन्। मैले गएको आएको कुरा विषयवस्तु नहुने, उनले गएको आएको कुरा किन यस्तो आपत्तिको विषयवस्तु हुने? ठिक छ, सम्मानित प्रथम नागरिक हुन् नेपालका, जाँदैछन्, शुभकामना छ, यसलाई यत्रो विवादको विषयवस्तु नबनाउँ हामी।
डाक्टर साहब, यो कोडलाई कहाँनिर गएर जोडिएको छ भने जसरी राज संस्था ल्याउनुपर्छ भनेर दुर्गा प्रसाई उफ्रेका छन्, अन्य समूह छन्, विभिन्न धार्मिक संस्थाहरू छन्, पूर्व राजा चाहिँ अब त्यो शैलीमा उहाँलाई फेरि राज संस्था आओस्, म त गद्दीमा जाउँ, खाउँ, देश चलाउँ भन्ने मनोभावना छैन कि उहाँ अब सामान्य जीवन बिताउनेतिर अग्रसर हुनुहुन्छ कि भनेर मान्छेहरूले टिका टिप्पणी गरेको हामी सुन्छौँ। डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि सत्तामा आउनु छ, राज संस्थामा उहाँ आउन चाहेको जस्तो उहाँको काम गराई शैलीहरू देखिन्छ डाक्टर साहब?
गराई शैली हेर्दा देखिँदैन, त्यसरी राजा आउँदैन। चाहना होला मान्छेका कमजोरी, 80 वर्षको मान्छेले बिहा गर्छ किन गर्छ भन्नु त तपाईँ? चाहनाहरू हुन्छन्, तर सबै चाहनाहरू परिपूर्ति हुन सम्भव हुँदैन, किन मान्छेका चाहनाहरू असीमित हुन्छन्। दोडा मसँग एउटा पनि कोट हुँदैन थियो, एउटा कोट भए हुन्थ्यो भन्ने लाग्थ्यो, पछि दोडा भए तिनवटा भए कस्तो हुन्थ्यो होला भन्ने लाग्न थाल्यो। अहिले 50वटा भइसक्यो, तैपनि अस्ति एकजना मित्र आएको थियो मेरो लन्डनबाट, कोट ल्याइदिने कि भन्ने लागिरहेको थियो, के गर्ने मैले त्यो 51वटा कोट? तर असीम यस्तो फर्केर हेरेँ, किन यस्तो सोचाइ आउँदो रहेछ त मान्छेमा भन्दा, मान्छेका चाहना र आकाङ्क्षाहरू असीमित, केमिस्ट्री भित्रै क्या रगतमै चाहनाहरू असीमित हुन्छन्, तर ती कहिले पनि परिपूर्ण। हाम्रो माइकल ज्याक्सन भन्ने गीतकार थिए नि अमेरिकाका, तिनी चाहिँ 100जना डाक्टरको घेराउमा हुन्थे अरे क्या।
हो,
दुर्भाग्य उनी 50 वर्ष पनि बाँचेनन्। डाक्टरले उनलाई बचाउने हो र बाँच्ने मर्ने त आफैसँग हुन्छ त। तर 150 वर्ष बाँच्ने रहर थियो अरे उनको, 100 वर्ष बाँकी रह्यो उनको। त राजा ज्ञानेन्द्र राजा हुने इच्छा छैन होला? होला। पारसले त म राजा हुन्न भनेका छन्, ढाँटेकै छैन उनले।
तर त्यो दिशामा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह लाग्नु भएको चाहिँ छैन तपाईँको विचारमा?
होइन, मैले भने उनी राजा हुने बाटोमा त छैन। त्यसरी राजा किन राजा हुने चारवटा आधार मैले भनेको छु होइन, कि जनविद्रोह हुनु पर्यो, जनविद्रोहले यहाँ राजा राख्ने भन्ने निर्णय गर्नु पर्यो
त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि त आवश्यक होला नि डाक्टर साहब, कि जनताले ल्याइदिने हो त?
भन्दैछु नि त। म त्यही त भन्दैछु, त्यो विद्रोह भए चाहिँ ऊ श्रीलङ्कामा लठुवाललाई राष्ट्रपति बनाइदिए, बनाएको बनाइ भयो, ऊ बङ्गलादेशमा अर्कोलाई ल्याएर ऊ उहाँ लाउरे जागिर खाइरहेको थियो, त्यो त ल्याएर प्रधानमन्त्री तपाईँले भन्नुहुन्छ भयो कि भएन? बङ्गलादेशमा चाहिँ यहाँ हुन सक्दैन त्यो। त्यसरी मैले भनेको थिएँ, जनविद्रोहबाट एउटा राजा जनविद्रोह गर्ने, नारायण जाऊ तिमी त्यहाँ बस भनिदिने जनताले, अरू भाग्ने भाग्रे भाग, राजा हुने कायदा एउटा यो छ। अर्को जनप्रतिनिधिको बाटो, निर्वाचनमा जाने, 2/3 बनाउने, संविधान संशोधन गर्ने र नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भन्ने ज्ञानेन्द्र राजा बनाइदिने दोस्रो बाटो। तेस्रो सेनाले टेकओभर गर्ने, युनुसलाई जस्तो डाक्टर सुरेन्द्र केसी नेपालको प्रधानमन्त्री भनिदिने तेस्रो।
डाक्टर साहबलाई नेपालको प्रधानमन्त्री बन्ने इच्छा चाहिँ छ।
छैन होला त तपाईँलाई गोरखापत्रको सम्पादक हुने इच्छा छैन होला? त्यो कसलाई हुँदैन त्यस्तो इच्छा, जसलाई पनि हुन्छ। मलाई प्रधानमन्त्री सैनिक टेकओभर गर्ने, मलाई प्रधानमन्त्री बनाइदिने। चौथो विदेशीले जसरी हटायो त्यसरी नै हामीले फेरि ल्याइदिउँ भनेपछि Gyanendra will be the king, no fourth way. अब यहाँ ज्ञानेन्द्र कहाँ छ त? ज्ञानेन्द्रको त कहीँ नामै आएन त कोही। एउटा जनविद्रोह भयो, एउटा बहुमतको जनप्रतिनिधि भए, अर्को सेना भयो, त्यो सेनाको प्रधानमन्त्री म भएँ, मलाई सेनाले भन्छ तिमीले उनलाई प्रधानमन्त्री बनाए त म बनाइदिन्छु। अर्को जसले हटाएको उनलाई, आखिरी राजा हटाउने एजेन्डा त कहीँ पनि थिएन, कसले हटाइदियो त यो राजा? त्यसले नै हट हुँदैन, राजा आयो भनिदियो भने आउँछ, तपाईँ गएर ढोग्नुहुन्छ। यति छन् उपाय।
डाक्टर साहब, प्रधानमन्त्री हुनुभयो भने पहिलो कदम के गर्नुहुन्छ यहाँले, के चाल्नुहुन्छ?
प्रधानमन्त्री पहिलो भयो भने विश्वविद्यालय 17वटा छन्, घटाएर त्यसलाई 3टामा ल्याइदिन्छु। 42वटा दूतावास छ, त्यसलाई घटाएर 20मा ल्याइदिन्छु। सङ्घीयतालाई स्थगन गरिदिन्छु, तपाईँलाई रोजगारीको ग्यारेन्टी गरिदिन्छु। भयो
डाक्टर साहबको यही हो पहिलो कदम।
ए 100% गर्ने नै हो।
त्यसपछि
त्यसपछि त बाबु अहिले नै खोलो बगेपछि कुन महासागरमा हामफाला छोडिदिनुहोस्, माथिबाट हिँड्यो नि त। तर जानु त महासागरै छ, सबैले पुगिन्छ, म त्यही गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।